पाल्नुभएका, मैले फेरि फ्याकल्टी नै भन्छु, त्यस्तै चाहिँ हाम्रो चाहिँ साथीहरू, डाक्टर साहबहरू, सुपरभाइजर्सहरू, मैले जुन आज पहिलो दिन मैले केही दुई शब्द राखेका थिएँ र मैले आज जुन चाहिँ तपाईँहरूबाट जुन ट्रेनिङहरूबाट जुन मैले फिडब्याक पाएँ, त्यसले मलाई चाहिँ निकै खुसी तुल्याएको छ। एक्चुअली मैले चाहिँ जुन एक्सपेक्टेसन थियो कि तपाईँहरूमा यो तालिमले एउटा जोस ल्याउँछ, एउटा जाँगर ल्याउँछ, एउटा कमिटमेन्ट ल्याउँछ, एक किसिमको बिहेभियरलाई तपाईँलाई हेर्ने, पेसेन्टलाई हेर्ने तौर तरिकामा फरक ल्याउँछ, आफूले आफैलाई मूल्याङ्कन गर्ने एक किसिमको चाहिँ तपाईँमा चाहिँ तरिकाहरू आउँछ। म कहाँ थिएँ, म के गरिरहेको छु, म के गल्ती गरिरहेको थिएँ र अब म के गर्नेछु, यो जुन बोध हो, यही बोध नै चाहिँ तपाईँको यो टोटल तालिमको चाहिँ एउटा उद्देश्य थियो। तपाईँले चाहिँ टाइम म्यानेजमेन्ट, उहाँले कुरा गर्नुभयो पेसेन्टसँगको बिहेभियर, अनि चाहिँ तपाईँको चाहिँ कम्युनिकेसनको कुरा गर्नुभयो। जुन तपाईँहरूले यो 3-4 दिनमा सिक्नुभयो नि, यो चाहिँ तपाईँहरूको लेभलको लागि चाहिँ मैले चाहिँ जुन फिडब्याक तपाईँहरूबाट पाएँ, उहाँ दुईजनाबाट राम्रो फिडब्याक आएको छ, यसले चाहिँ साँच्चीकै मलाई चाहिँ खुसी लागेको छ। र आजको दिनमा मलाई लाग्छ कि यो ट्रेनिङ गराउनुको चाहिँ राम्रै थियो, हामीले डिसिजन लिएको चाहिँ राम्रो हो। तर चाहिँ आज त मैले यो महसुस राम्रो गरिरहेको छु, तर यसको चाहिँ वास्तवमा इम्प्याक्ट चाहिँ म पछि हेर्छु, हामीले यसको पछि मूल्याङ्कन गर्छौँ। पद्मालाई चाहिँ पेसेन्टको लोड हुन्छ, म हेर्छु लामो क्युब हुन्छ है, र पहिले पनि रिसाएको त वास्तवमा होइन, मैले चाहिँ पद्माको कम्प्लेन चाहिँ पेसेन्ट रिसाएको त पाएको छैन, समहाउ सी हेज म्यानेज। तर यसलाई चाहिँ अझ बेटर म्यानेजमेन्ट गर्छ। ओटीहरूमा पनि चाहिँ मैले चाहिँ पाएको छैन, तर केही स्टाफहरूको चाहिँ त्यो चाहिँ केही ठुलो चाहिँ अलिकति ठुलै ल्याकनेस थियो, ठुलै अभाव थियो, त्यसमा चाहिँ यसले चाहिँ अझ बेटर चाहिँ ल्याउँछ। र मैले यो फेसेसहरूलाई राम्रोसँग याद गर्छु र अब चाहिँ अर्को चाहिँ पिक सिजनमा चाहिँ निश्चय पनि यसमा सुधार आउनेछ। र हाम्रो चाहिँ डिपार्टमेन्टहरू छ, एचआर छ, सुदीपजी हुनुहुन्छ, कुमारजीले पनि यो ट्रेनिङ अर्गनाइज गर्नुभएको छ, उहाँहरूले चाहिँ यसलाई क्लोजली मोनिटर गर्नुहुन्छ। र यदि चाहिँ यसले राम्रो इम्प्याक्ट ल्याएछ भने अनि मात्रै उहाँहरूलाई म चाहिँ पछि चाहिँ धेरै धेरै क्रेडिट दिन्छु है। तर चाहिँ तपाईँको म विश्वास छु उहाँहरूले जुन टाइपको फिडब्याक दिएछ र जुन टाइपको इनर्जी लाउनु भएको छ त्यो चाहिँ प्रोफेसनल हो। र म चाहिँ हृदयदेखि नै यो आइएसआई टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ यस्तो गर्मीमा आएर चाहिँ 3 दिन तालिम दिनु भनेको चाहिँ धेरै मेहनतको कुरा हो, कला हो र चाहिँ एउटा स्किललाई चाहिँ ट्रान्सफर गर्नु हो। स्किललाई चाहिँ तपाईँ सिकाउनु चाहिँ त्यति सजिलो चाहिँ होइन। म भित्र धेरै कुरा छ तर मैले त्यसलाई चाहिँ सिकाउन सक्दिनँ, तर उहाँहरूमा जुन एउटा क्षमता छ, जुन एउटा चाहिँ राम्रोसँग तपाईँहरूमा राख्नुभयो, त्यसको लागि मेहनत गर्नुभएको छ। यो मेहनतको लागि मैले उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आशा गर्दछु कि चाहिँ यसको इम्प्याक्ट राम्रो पर्छ, जसले गर्दाखेरि हाम्रो फ्युचर रिलेसन आइएसआईसँग अझ राम्रो हुन्छ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।